उहाँलाई पनि हार्दिक हार्दिक स्वागत टक्र्याउँदै तपाईहरूले यहाँ कमेन्ट बक्समा राखेका मुक्तकहरू आलो पालो एक एक गरी वाचन गर्ने प्रयास गरिरहेको छु। आदरणीय श्रोतागण, तपाईहरूले आफ्ना चोटिला फुर्तिला मुक्तकहरू यहाँ कमेन्ट बक्समा राखिदिनु भयो भने मात्र म आज वाचन गर्न सक्नेछु। र यहाँ भुवनेश्वरी ढुङ्गेलज्यूले पठाएको मुक्तक म वाचन गर्दैछु। त्यसका साथमा तपाईहरूका सुझाव, तपाईहरूका प्रतिक्रिया, तपाईहरूको परामर्शहरू पनि यहाँ कमेन्ट बक्समा राख्नुहोला, ती पनि आलो पालो बोल्ने प्रयास गर्नेछु। यहाँ भुवनेश्वरी ढुङ्गेलज्यूको मुक्तक यस प्रकार छ। हाम्रो चोखो मायालाई समाजले मेटिदियो, बिछोडतालाई जात नामको काँडाले भेटिदियो। हाम्रो चोखो मायालाई समाजले मेटिदियो, बिछोडतालाई जात नामको काँडाले भेटिदियो। प्रिय यो अपरिवर्तन समाजलाई अब कति हेर्नु। हाम्रो चोखो मायालाई समाजले मेटिदियो, बिछोडतालाई जात नामको काँडाले भेटिदियो। प्रिय यो अपरिवर्तन समाजलाई अब कति हेर्नु, प्रेमको घाँटी नचाहिँदा परम्पराले रेटिदियो। आहा, निकै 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 दमदार मुक्तक यहाँ पेश गर्नुभएको छ। भुवनेश्वरी ढुङ्गेल निकासी बाक्साबाट उहाँले कार्यक्रममा सहभागी जनाएर हजुरको मुक्तक पस्किदिनु भएकोमा हामी आभारी छौँ। यसका साथमा हामी समक्ष नमन सर भन्नुभएको छ, म पनि हाजिर भएँ है भन्नुभएको छ। विजय राणाभट्ट नेपालबाट उहाँले कार्यक्रम सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। हजुर स्वागत छ विजय राणाभट्टज्यू। हजुरले पनि न्यानो माया दिएर असमिली मुक्तक मञ्चलाई धेरै माया दिनुभएको छ। हजुरलाई धेरै धेरै धन्यवाद। छविलाल निरोलाज्यू जोडिनु भएको छ। भारद्वाज राजनज्यूले पनि मुक्तक पठाउनु भएको छ। खदानन्दज्यूले पनि नमस्ते भन्नुभएको छ। अनुप अनिता अधिकारी उहाँ पनि जोडिनु भएको छ, नमस्कार भन्नुभएको छ, नमस्कार। तीर्थराज फुएलज्यू पनि जोडिनु भएको छ, नमस्ते गर्नुभएको छ। हजुरलाई पनि धेरै धेरै नमस्कार। र विनोद सिरवालज्यूले धन्यवाद भाइ मेरो मुक्तक वाचन गरिदिएकोमा भन्नुभएको छ, धेरै धेरै धन्यवाद छ हजुरलाई मुक्तक पठाउनु भएकोमा। भारद्वाज राजनज्यूले नमस्कार अनुपजी भन्नुभएको छ, नमस्कार छ राजनज्यू। प्रकाश कुइकेलज्यू बङ्गाली पाडाबाट हुनुहुन्छ, प्रकाश कुइकेल भाइ नमस्कार दादा भन्नुभएको छ, नमस्कार भाइ। सुरज खनाल उहाँले पनि नमस्कार भन्नुभएको छ, नमस्कार छ। उहाँको पनि मुक्तक आइसकेको छ, म वाचन गर्ने प्रयास गरिरहेको छु। विनोद सिरवालज्यूले पनि अर्को मुक्तक पठाउनु भएको छ। विजय राणा भट्टज्यूले पनि तनहुँबाट मुक्तक पस्किनु भएको छ। म सबैका मुक्तकहरू, सबैका प्रतिक्रियाहरू आलो पालो गाँच्ने प्रयास गर्नेछु। मात्र आधा घन्टाको सीमित समय लिएर तपाईँहरू समक्ष उपस्थित भएको छु। अब म हजुरहरू समक्ष मुक्तक वाचन गरिरहेको छु। छविलाल निरोला चिराङ असमका मुक्तकारको मुक्तक। पिरतीको न्यानो च्यादर ओढ्न मन लाग्यो, तिमीसँग चोखो माया जोड्न मन लाग्यो। आहा, पिरतीको न्यानो चादर ओढ्न मन लाग्यो, तिमीसँग चोखो नाता जोड्न मन लाग्यो। बाधा बनी सधैँ सधैँ हामी बीच आउने। पिरतीको न्यानो चादर ओढ्न मन लाग्यो, तिमीसँग चोखो माया जोड्न मन लाग्यो। बाधा बनी सधैँ सधैँ हामी बीच आउने, भेदभावको पर्खाल नै तोड्न मन लाग्यो। आहा, निकै निकै मार्मिक मुक्तक अचेल सिर्जना भइरहेका छन् असमबाट। यहाँ धेरै सुन्दर मुक्तक लेख्नु भएको छ छविलाल निरोला चिराङ असमका मुक्तकारले, र उहाँको मुक्तक मैले बोलिसकेँ। यसका साथमा अर्को मुक्तक पठाउनु भएको छ राजेन भारद्वाज राजेनज्यूले। उहाँले आफ्नो ठेगाना भने छुटाउनु भएछ लेख्न, त्यो पनि अवश्य लेख्नुहोला। उहाँ सायद ग्वालपाडाबाट हुनुहुन्छ। र यसका साथमा म उहाँको राजेन भारद्वाजज्यूको मुक्तक वाचन गरिरहेको छु। मनले चाहे जति सबै थोक भेटिन्थ्यो भने, मनले चाहेको सबै थोक भेटिन्थ्यो भने, हिरा अरू कुनै धातु आदिले रेटिन्थ्यो भने, मनले चाहे जति सबै थोक भेटिन्थ्यो भने, हिरा अरू कुनै धातु आदिले रेटिन्थ्यो भने, यत्रो विशाल कहाँ हुन्थ्यो होला र त्यो, यदि सागरको पानीले तिर्खा मेटिन्थ्यो भने। आहा, धेरै चोटिलो बाणले प्रहार गर्नुभएको छ भारद्वाज राजेनज्यूले। धेरै सुन्दर मुक्तक, धन्यवाद छ हजुरलाई सहभागी जनाएकोमा। यसका साथमा यहाँ धेरैजनाले नमस्कार गर्नुभएको छ, स्वागत टक्र्याउँदछु अनुप अनिता अधिकारीज्यूलाई पनि। र यसका साथमा म तपाईँहरूका मुक्तकहरू वाचन गर्दैछु। यहाँ मुक्तक पठाउनु भएको छ सुरज खनालज्यूले। सुरज खनालले पठाउनु भएको मुक्तक प्रितम आचार्य हरियाणागुडी कोक्राझारका मुक्तकारको मुक्तक उहाँले पठाउनु भएछ।
सायद उहाँले भन्नुभएको थियो होला र त्यो मुक्तक म वाचन गरिरहेको छु। सबैलाई असाध्यै याद आयो कवि कटुवालको, गुनासो थियो हिजो गधालाई छवि कटुवालको। सबैलाई असाध्यै याद आयो कवि कटुवालको, गुनासो थियो हिजो गधालाई छवि कटुवालको। यो जिन्दगी खोइ के जिन्दगी भन्दा भन्दै बितेछ। सबैलाई असाध्यै याद आयो कवि कटुवालको, गुनासो थियो हिजो गधालाई छवि कटुवालको। यो जिन्दगी खोइ के जिन्दगी भन्दा भन्दै बितेछ। सगरमाथा झुकेछ आज नजिक रवि कटुवालको। आहा, कटुवाल हरिभक्त कटुवालज्यूको जयन्ती अस्तिकै दिन पार भएको छ र उहाँलाई स्मरण गर्दै यति सुन्दर मुक्तक पस्किनु भएकोमा प्रितम आचार्य कोक्राझारका मुक्तकारलाई हार्दिक धन्यवाद र मुक्तक सम्प्रेषण गरिदिनुहुने सुरज खनालज्यूलाई पनि धन्यवाद। यहाँ विनोद सिरवालज्यूले मुक्तक पठाउनु भएको छ। म उहाँको मुक्तक अहिले एउटा मात्र मुक्तक म वाचन गरिरहेको छु। सबैजनाको एक एकवटा एक फेरो मुक्तक वाचन गरिसकेपछि फेरि पनि तपाईँहरूका मुक्तकहरू समयले साथ दिएछ भने अवश्य नै जोड्नेछु। विजय राणा भाटज्यू तनहुँ नेपालबाट उहाँले मुक्तक सम्प्रेषण गर्नुभएको छ। उहाँले कार्यक्रममा सहभागी भइदिएकोमा हामी असमिली मुक्तक मञ्चको तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्राउँदछौँ। होला धेरै सम्झेला, अच्छा, होला धेरै झमेला कहिल्यै सोचिएन, पिर्ला पछि बेला बेला कहिल्यै सोचिएन। होला धेरै झमेला कहिल्यै सोचिएन, पिर्ला पछि बेला बेला कहिल्यै सोचिएन। हिजो अति निकट हुँदा मन पेट पुरै खोले। होला धेरै झमेला कहिल्यै सोचिएन, पिर्ला पछि बेला बेला कहिल्यै सोचिएन। हिजो अति निकट हुँदा मनपेट पुरै खोले, आज वहीँ शत्रु निस्केला कहिले सोचिएन। आहा, निकै बेजोड तरिकाले मुक्तक सिर्जना गर्नुभएको छ। सुन्दर मुक्तक पेश गर्नुभएकोमा विजय राणा भाटज्यूलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै यसपछि म प्रकाश कुइकेलज्यूले बङ्गालीपाडाबाट मुक्तक पस्किनु भएको छ। उहाँको मुक्तक पनि वाचन गर्ने प्रयास गर्नेछु। रातो साडी चुरा पोते लाइदेऊ भन्छे सानी। आहा, रातो साडी चुरा पोते लाइदेऊ भन्छे सानी, ससुराली मलाई भेट्न आइदेऊ भन्छे सानी। आहा, रातो साडी चुरा पोते लाइदेऊ भन्छे सानी, ससुराली मलाई भेट्न आइदेऊ भन्छे सानी। पर्खाइले सीमा नाग्यो भन्दै रुन्थिन् बिचरी, चाँडै गरी खाली सिउँदो रङ्गाइदेऊ भन्छन् सानी भन्छे सानी। आहा, निकै हरफहरू धेरै सुन्दर बनेको छ र मुक्तक पनि धेरै सुन्दर बनेको छ। प्रकाश कुइकेल बङ्गालीपाडा असमका मुक्तकारलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै अर्को मुक्तक मलाई पठाउनु भएको छ यहाँ सुरज खनालज्यूले। आदरणीय श्रोतागण, तपाईँहरूले पनि आफ्ना रसिला कसिला बान्किला मुक्तकहरू यहाँ पठाउन सक्नुहुनेछ। तपाईँहरूका मुक्तकहरू पनि आलो पालो जोड्ने प्रयास गर्नेछु। जिन्दगीको ठुलो रहस्य कोर्न खोज्दैछु, हुर्किएको अन्धविश्वास फोर्न खोज्दैछु। जिन्दगीको ठुलो रहस्य कोर्न खोज्दैछु, हुर्किएको अन्धविश्वास फोर्न खोज्दैछु। मन निराशा हुँदा आफूलाई सम्हाल्ने। जिन्दगीको ठुलो रहस्य कोर्न खोज्दैछु, हुर्किएको अन्धविश्वास फोर्न खोज्दैछु। मन निराशा हुँदा आफूलाई सम्हाल्ने, शिक्षाबाट त्यस्तो गुण चोर्न खोज्दैछु। आहा, निकै सुन्दर मुक्तक पठाउनु भएको छ सुरज खनालज्यूले र उहाँलाई धेरै धेरै धन्यवाद। मन्जित छेत्रीज्यू जोडिनु भएको छ, उहाँले बहुत खुब सबैलाई मेरो नमस्कार भन्नुभएको छ। मन्जित छेत्रीज्यू हजुरलाई पनि नमस्कार छ। एकान्त युगल प्रेमीज्यूले नमस्कार हजुर, म कालेबुङ दार्जिलिङबाट हेरिरहेको छु भन्नुभएको छ। दार्जिलिङ कालेबुङबाट पनि यसरी साथ दिनुभएकोमा धन्यवाद, धेरै धेरै धन्यवाद टक्राउँदछु एकान्त युगल प्रेमीज्यूलाई। र खदानन्दज्यूले यहाँ मुक्तक पेश गर्नुभएको छ, उहाँको मुक्तकहरू पनि म वाचन गर्नेछु। यहाँ ज्योति होमगाईज्यू जोडिनु भएको छ, नमस्कार भन्नुभएको छ। नमस्कार दाजु, धेरै धेरै धन्यवाद हजुरले यहाँ जोडिनु भएकोमा। खदानन्दज्यूले मुक्तक पठाउनु भएको छ। यसका साथसाथ प्रियङ्का शर्माज्यूले नमस्ते, साह्रै राम्रो प्रोग्राम भन्नुभएको छ, धन्यवाद छ। सुरज खनालज्यूले मुक्तक पठाउनु भएको छ। सुस्मिता शर्मा धन्यवाद छ मेरो मुक्तक वाचन गरिदिनु भएकोमा भन्नुभएको छ। तर यो कार्यक्रममा हजुरको मुक्तक वाचन भएको छैन, फेरि पनि पठाउनुहोला। अघिको केही विसङ्गतिले गर्दाखेरि मुक्तकहरू असीमित भएको थियो। र तीर्थराज फुयालज्यूले पनि मुक्तक पठाउनु भएको छ, हिरा फुयालज्यूले पनि हिरा शर्माज्यूले पनि मुक्तक पठाउनु भएको छ, एकान्त युगल प्रेमीज्यूले पनि पठाउनु भएको छ। धेरैजना जोडिनु भएको छ। म हेर्दैछु, सबैका प्रतिक्रियाहरू लिने प्रयास गर्नेछु। र यहाँ पुष्पक कौशिक शर्माज्यू मित्र, उहाँ पनि सुनिराख्नु भएको छ कार्यक्रम, उहाँलाई पनि हार्दिक हार्दिक स्वागत टक्राउँछु। र म यसपछिको मुक्तक खदानन्द शर्माज्यूको, खदानन्दज्यूको मुक्तक म वाचन गरिरहेको छु। मानवले आफ्नो जीवन व्यर्थै गुमाउँछन् यहाँ, भव्य कर्म गरी कोही मनलाई समाउँछन् यहाँ। मानवले आफ्नो जीवन व्यर्थै गुमाउँछन् यहाँ, भव्य कर्म गरी कोही मनलाई समाउँछन् यहाँ। महान पुरुष अधिकाधिक उठाउँछन् फाइदा। एउटा क्षमा गर्नुहोला, यहाँ अलिकति तुकमा केही गमाउँछन् को अर्थ अलिकति आउन सकेन, मैले बुझ्न सकिनँ, सायदै यसको अर्थ छ होला र प्रयास गर्नेछु। मानवले आफ्नो जीवन व्यर्थै गमाउँछन् यहाँ, भव्य कर्म गरी कोही मनलाई समाउँछन् यहाँ। महान पुरुष अधिकाधिक उठाउँछन् फाइदा होला सायद। महान पुरुष अधिकाधिक उठाउँछन् फाइदा, गरी जगतमा पुण्य काम आफै रमाउँछन् यहाँ। सुन्दर छ र अलिकति केही विसङ्गति जस्तो लागिरहेको छ, त्यसलाई अवश्य नै हजुरले सुधार गर्नुहोला। र यसका साथमा ज्योति हुमागाईज्यू जोडिनु भएको छ, नमस्कार छ हजुरलाई पनि। र यसका साथसाथमा सुरज खनालज्यूले फेरि पठाउनु भएको छ, उहाँको मुक्तक समय भएछ भने अवश्य नै फेरि पनि वाचन गर्नेछु। तीर्थराज फुयालज्यूले मुक्तक पठाउनु भएको छ। एकजनाको पहिलोचोटि म एक एकवटा मुक्तक वाचन गर्नेछु, त्यसपछि पनि हजुरहरूको मुक्तक वाचन गर्ने समय भएको खण्डमा हजुरहरूलाई अवश्य नै जानकारी गराउनेछु र मुक्तकहरू तयार पारिरहनुहोला। तीर्थराज फुयालज्यू, उहाँको मुक्तक यस प्रकार छ। आमाको काख हुन्छ है लाख हुँदैन अरूको, आमाको काख हुन्छ है लाख हुँदैन अरूको, छातीमा टाँसी मायाले बाँधी राख हैजबहरूको। यहाँ अलिकति मैले पनि बुझ्न सकिनँ, हैजर बरुपो। केही विसङ्गति मलाई लागिरहेको अवस्था देखिरहेको छ, त्यसैले गर्दाखेरि यो मुक्तकलाई म जस्तोको त्यस्तै वाचन गर्ने प्रयास गर्दछु। आमाको काख हुन्छ है लाख हुँदैन अरूको, छातीमा टाँसी मायाले बाँधी राख हैजबहरूको हरूको। जननी तिमी अन्नकी खानी खुवायौ मायाले, मङ्गल गर्ने भरोसा तिमी हौ सन्तानहरूको। तुक मिलेको छ, यहाँ आंशिक तुक मिलेको रहेछ, अलिकति देख्दाखेरि विसङ्गति जस्तो लागिरहेको थियो। सुन्दर मुक्तक बनेको छ तीर्थराज फुयालज्यू, धन्यवाद छ। र यसका पछि नै यहाँ हिरा शर्माज्यूले मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तक पनि वाचन गर्नेछु। आदरणीय श्रोतागण, मैले तपाईँहरूका मुक्तकहरू सुन्दर रूपले वाचन गर्न नसके पनि यहाँ भर्खरै तपाईँहरूले पठाएका मुक्तकहरू देख्दा जति प्रयास गर्ने म चेष्टा गरिरहेको छु, तपाईँहरूलाई यति साथ दिएकोमा धन्यवाद टक्र्याउँदछु। हिरा शर्माज्यूले यसो भन्नुहुन्छ मुक्तक मार्फत। सङ्घर्षमा खारिएर जीवन जिउने असल मान्छे हो, व्यथा र पीर मुस्कानले सिउने असल मान्छे हो। सङ्घर्षमा खारिएर जीवन जिउने असल मान्छे हो, व्यथा र पीडा मुस्कानले सिउने असल मान्छे हो। हार मानी मर्नेहरू हजारौँ छन् दुनियाँमा हजुर। सङ्घर्षमा खारिएर जीवन जिउने असल मान्छे हो, व्यथा र पीडा मुस्कानले सिउने असल मान्छे हो। हार मानी मर्नेहरू हजारौँ छन् दुनियाँमा हजुर, काँडा टेक्दै जीवन अमृत पिउने असल मान्छे हो। आहा, निकै मर्मस्पर्शी हृदयस्पर्शी मुक्तक पठाउनु भएको छ हिरा शर्मा समारदलनी नागशङ्करकी मुक्तकारले। उहाँले भर्खरै सम्पन्न भएको राष्ट्रिय मुक्तक वाचन प्रतियोगिताको तेस्रो स्थान सायदै उहाँले पाउनुभएको थियो र धेरै धेरै स्वागत छ। हजुरका मुक्तकहरू फैलिएर जाउन्, मौलाएर जाउन्, यही शुभकामना टक्र्याउँदछु। प्रकाश कुइकेलज्यूको मैले एकछिन अघि मुक्तक वाचन गरिसकेँ, उहाँले दोस्रो स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो र आजको कार्यक्रममा पहिलो मुक्तक, दोस्रो र तेस्रो स्थान प्राप्त गर्न सक्षम हुने मुक्तकारहरूका मुक्तक पनि मैले वाचन गरिरहेको छु। यहाँ एकान्त यगुल प्रेमीज्यूले मुक्तक पठाउनु भएको छ कालेबुङबाट।
सायद उहाँको मुक्तक मैले अघि वाचन गरेको थिएँ कि थिइनँ, अलिकति समस्या। उहाँले पठाउनु भएको मुक्तक म वाचन गरिरहेको छु, अघि वाचन गरेको रहेनछु। र यहाँ एकान्त युगुल प्रेमीज्यूको मुक्तक यस प्रकार छ। दिउँसै रात सम्झेर सपना देख्नेहरू, पत्थर सम्झेर मनमा टेक्नेहरू, आमा आफ्नो मात्र भलो सोच्छन् भने जो। दिउँसै रात सम्झेर सपना देख्नेहरू, पत्थर सम्झेर मनमा टेक्नेहरू, आफ्नो मात्र भलो सोच्छन् भने जो, अवश्य लड्नेछन् न्यानो घाम छेक्नेहरू। यहाँ पनि केही तुकमा गडबडी जस्तो लागिरहेको छ। देख्ने, टेक्ने र छेक्ने, टेक्ने र छेक्नेमा तुकमा जुधेको देखिरहेको छ र एकान्त युगल प्रेमीज्यूलाई यो संशोधन गर्न अनुरोध गर्दछु। आदरणीय श्रोतागण, तपाईहरूले धेरैभन्दा धेरै उत्कृष्ट मुक्तकहरू सिर्जना गर्नुहुन्छ, तर मुक्तकहरू सिर्जना गर्दाखेरि हरफहरू बराबर मिलाएर चारैवटा हरफलाई बराबर पारेर पठाउनुहोला। त्यति हुँदा वाचन गर्नलाई धेरै छ र केही मुक्तकहरू हरफहरू बराबर नहुनाले पनि वाचन गर्न केही असुविधा हुन्छ। त्यसैले गर्दा हजुर समक्ष म दुखित छु। धन्यवाद मेरो मुक्तक वाचन गरिदिनु भएका भन्नुभएको छ छविलाल निरोलाज्यूले। र यसपछि प्रियङ्का शर्माज्यूले मुक्तक सम्प्रेषण गर्नुभएको छ। प्रियङ्का शर्माज्यूको मुक्तक यस प्रकार छ। साउने झरी पिरपिर गरी परिरहेको छ, चरा चुरुङ्गी रमाएर वरिपरि सरिरहेको छ। साउने झरी पिरपिर गरी परिरहेको छ, चरा चुरुङ्गी रमाएर वरिपरि सरिरहेको छ, शीतल बतासले सम्झना धेरै बोकी ल्याएपछि। साउने झरी पिरपिर गरी परिरहेको छ, चरा चुरुङ्गी रमाएर वरिपरि सरिरहेको छ, शीतल बतासले सम्झना धेरै बोकी ल्याएपछि, मनकी परी देख्दा मुटु धकधक गरिरहेको छ। आहा, निकै सुन्दर हरफलाई बराबर रूपमै मिलाउने चेष्टा गर्नुभएको छ र भावहरू धेरै सुन्दर बन्न सक्नेछ। आगामी दिनमा पनि अझै निरन्तर प्रयास गरिरहनुहोला। हजुरले पनि हजुरका मुक्तकहरू खारिँदै जानेछन्। खडानन्द शर्मा उदयपुर तिनसुकियाबाट मुक्तक पठाउनु भएको थियो। मैले सायदै उहाँको एउटा मुक्तक वाचन गरिसकेको छु र खदानन्द शर्माज्यू हजुरको मुक्तक पनि फेरि पनि वाचन गरौँला एकछिनपछि नै, यदि समय भएको खण्डमा। र नयाँ मुक्तकारहरूले पनि यहाँ पठाउनु भएका मुक्तकहरू म वाचन गर्ने प्रयास गरिरहेको छु। तपाईहरूले आफ्ना रसिला कसिला बान्किला चोटिला र फुर्तिला मुक्तकहरू यहाँ राख्नुहोला। तपाईहरूका मुक्तकहरू म आलो पालो वाचन गर्नेछु। भारद्वाज राजनज्यूले धन्यवाद अनुपजी भन्नुभएको छ। धन्यवाद छ हजुरलाई। धन्यवाद हजुरकै मेरो मुक्तक राखिदिनु भएकोमा धन्यवाद हजुरलाई भन्नुभएको छ। प्रकाश पुइकलज्यू, उहाँले राष्ट्रव्यापी मुक्तक प्रतियोगितामा मुक्तक वाचन प्रतियोगितामा दोस्रो स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो। उहाँलाई पनि धेरै धेरै बधाई टक्राउँदछौँ। विक्रमवीर थापाज्यू, वाह, 20औं शताब्दीको मोनालिसा लेखेर साहित्य एकाडेमी पुरस्कार प्राप्त गर्न सक्षम हुने विक्रमवीर थापा आज हाम्रो असमेली मुक्तक मञ्चको यस कार्यक्रममा सहभागी भए कार्यक्रम सुनिराख्नु भएको छ। तपाईँलाई कोटी कोटी नमन टक्र्याउँदै हजुर जस्ता एकजना प्रखर व्यक्तित्वले आजको यस रमाइलो मुक्तकको कार्यक्रमलाई अझ रमाइलो पारिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदछु विक्रमवीर थापाज्यूलाई र मेरो साष्टाङ्ग दण्डवत। यसपछि नै सुरज खनालज्यूले कार्यक्रम सुनेर आनन्दित भए भन्नुभएको छ, धन्यवाद छ। र मित्र मिलन बोहराज्यूको मुक्तक आएको छ। यहाँ अग्रज मुक्तकार हुनुहुन्छ, उहाँको मुक्तक म वाचन गर्ने प्रयास गरिरहेको छु। मुक्तकको हर हरफमा सङ्गीतको झङ्कार सुनौ, आऊ प्रेम अप्रेम जीवन मरण सारा संसार सुनौ। मुक्तकको हर हरफमा सङ्गीतको झङ्कार सुनौ, आऊ प्रेम अप्रेम जीवन मरण सारा संसार सुनौ। चटनी भनेको त वाह वाह मे जिब्रो चट्काउनु हो। मुक्तकको हर हरफमा सङ्गीतको झङ्कार सुनौ, आऊ प्रेम अप्रेम जीवन मरण सारा संसार सुनौ। चटनी भनेको त वाह वाहमा जिब्रो चट्काउनु हो, एक हरफ मात्र होइन हर हरफ बारम्बार सुनौ। वाह, निकै मुक्तक सम्बन्धिनी यति मिठो मुक्तक पठाउनु भएको छ मित्र मिलन बोहराज्यू, विश्वनाथ चारालीका मुक्तकार।
उहाँलाई धेरै धेरै धन्यवाद टक्राउँदछु। यसपछि तीर्थराज फुयलज्यूले मुक्तक सम्प्रेषण गर्नुभएको छ। अच्छा, तीर्थराज फुयलज्यूको मुक्तक सायदै मैले वाचन गरिसकेको छु, फेरि पनि वाचन गर्नेछु एकैछिनपछि नै, समयको प्रति मध्यनजर राख्दै। देवी पन्थीज्यूले सुन्दैछु है विराटनगरबाट भन्नुभएको छ। धन्यवाद छ देवी पन्थीज्यू, हजुरले कार्यक्रममा सहभागी भएर यहाँ साथ दिनुभएकोमा, असमले मुक्तक मञ्चलाई माया दिनुभएकोमा धेरै धेरै धन्यवाद। यहाँ विक्रम खतेौडा उपाध्याय, विक्रम खतेौडा बाली पोखरी विश्वनाथका मुक्तकारले मुक्तक पठाउनु भएको छ। मलाई सम्झेर रुँदै होलिन् मेरी आमा, आएन छोरो भन्दै होलिन् मेरी आमा। मलाई सम्झेर रुँदै होलिन् मेरी आमा, आएन छोरो भन्दै होलिन् मेरी आमा। छोरीले पराईको घर जानै पर्छ सबैले, छोरीले पराईको घर जानै पर्छ सबैले, मलाई सम्झी केही खोज्दै होलिन् मेरी आमा। आजका मुक्तकारहरूले जस्तो पठाउनुहुन्छ म त्यस्तै वाचन गर्नेछु। केही प्रतिक्रियाहरू भने म दिन चाहन्न र सबै मुक्तकारहरूलाई धन्यवाद टक्र्याउँदछु। विकास खतेौडाज्यूलाई पनि धन्यवाद। र सुस्मिता शर्माज्यूले मुक्तक पठाउनु भएको छ, उहाँको मुक्तक म वाचन गरिरहेको छु। घर ठुलो भएर के गर्नु मन मिल्दैन भने, के गर्नु खुसीको कुरा झन मिल्दैन भने। घर ठुलो भएर के गर्नु मन मिल्दैन भने, के गर्नु खुसीका कुरा झन मिल्दैन भने। झुपडी नै प्यारो हो महल चाहिँदैन मलाई, आमाको न्यानो काखमा तन मिल्दैन भने। आहा, बेजोड मुक्तक आएको छ सुस्मिता शर्माज्यूबाट, उहाँलाई धेरै धेरै मुक्तकिलो शुभकामना टक्र्याउँदछु। र यसका साथमा यहाँ बात सुन्दर भएको छ वाचन अनुपजी भन्नुभएको छ। धन्यवाद छ राजेन भारद्वाजज्यू, हजुरले सुन्दर प्रतिक्रिया दिनुभयो। वाचन शैली सुन्दर दादा भन्नुभएको छ, धन्यवाद छ। म प्रयास मात्र गरिरहेको छु, वाचन गर्नलाई केही असुविधा हुन्छ, एकै फेरो हेरिसक्दा मुक्तक वाचन गर्न केही असुविधा हुन सक्छ। तपाईँहरूका मुक्तकहरूलाई मैले त्यति वाचन गर्न नसके पनि प्रयास मात्र गरिरहेको छु। केशव शर्मा भण्डारीज्यू, उहाँले मुक्तक पस्किनु भएको छ, उहाँको ठेगाना भने लेख्न छुट्नु भएछ, उहाँले आफ्नो ठेगाना पनि अवश्य लेख्नुहोला। प्रकाश शर्मा भण्डारीज्यूको मुक्तक यस प्रकार छ। खोक्रो गुमान नगर साथी धन र हैसियतको नाउँमा, कोइला पनि हिरा बन्छ हालत र समयको दाउमा। खोक्रो गुमान नगर साथी धन र हैसियतको नाउँमा, कोइला पनि हिरा बन्छ हालत र समयको दाउमा। जीवन भनिया त उतार चढाउको शतरञ्ज खेल हो, जीवन भनेको त उतार चढाउको, जीवन भनिया त उतार चढाउको शतरञ्ज खेल हो। खेल सिद्धिएपछि राजा र पिल्नु सबै एकै ठाउँमा, राजा र पिल्लु सबै एकै ठाउँमा। आहा, निकै कडा बेजोड प्रहार हान्नुभएको छ। फेरि पनि यो मुक्तक वाचन गर्ने प्रयास गर्दैछु। खोक्रो गुमान नगर साथी धन र हैसियतको नाउँमा, कोइला पनि हिरा बन्छ हालत र समयको दाउमा। जीवन भनिया त उतार चढाउको शतरञ्ज खेल हो, खेल सिद्धिएपछि राजा र पिल्लु सबै एकै ठाउँमा। आहा, धेरै मार्मिक मुक्तक पठाउनु भएको छ यहाँ केशव शर्मा भण्डारीज्यूले, उहाँलाई धेरै धेरै धन्यवाद छ यति बेजोड मुक्तक यहाँ पेश गरिदिनु भएकोमा। र प्रकाश कुइकेलज्यूले अर्को पनि मुक्तक दिन मिल्छ भने भनिदिनुहोस् भन्नुभएको छ, अवश्य मिल्नेछ, पठाउनुहोला तपाईँहरूका मुक्तकहरू। समय लिएर आएको छु र सीमित समयमा एक फेरो मुक्तक वाचन गर्ने साथ तपाईँहरूका फेरि पनि मुक्तकहरू आएका हुँदा म केही प्रयास गर्नेछु। यहाँ खदानन्द शर्माज्यूले पनि पठाउनु भएको छ, उहाँको मुक्तक वाचन गरिसकेँ। अजय शर्माज्यूले नमस्ते दाई भन्नुभएको छ, नमस्कार छ भाइ। र प्रियङ्का शर्मा धन्यवाद मेरो मुक्तक वाचन गरिदिएकोमा भन्नुभएको छ, धन्यवाद छ प्रियङ्काजी। राम्रो सुनेर मन गद भयो, मायाले हृदय धन भयो, धन्यवाद छ खदानन्द सरज्यू, हजुरलाई धेरै धेरै धन्यवाद। अजय शर्माज्यूले एउटा प्रेमिल मुक्तक पठाउनु भएको छ, म त्यो प्रेमिल मुक्तक वाचन गर्नेछु। एक फेरो तपाईँहरूका मुक्तकहरू वाचन गर्ने साथ फेरि पनि तपाईँहरूका मुक्तकहरू म वाचन गर्ने प्रयास गर्नेछु। अब भने म मुक्तक वाचन गरिरहेको छु अजय शर्माज्यूको मुक्तक। सिसा झैँ जिन्दगी फुटेर गयो के भन्नु अब म, मबाट ऊ आज छुटेर गयो के भन्नु अब म। सिसा झैँ जिन्दगी फुटेर गयो के भन्नु अब म, मबाट ऊ आज छुटेर गयो के भन्नु अब म।
उसकै निम्ति बाँचेको थिएँ रहरहरू बोकेर, सपना झैँ सबै टुटेर गयो के भन्नु अब म। आहा, निकै सुन्दर मुक्तक अजय शर्माज्यू मुनाबारी असमका मुक्तकार। उहाँले मैले अघि चौथो स्थान पाउनुभएको हिरा शर्माज्यूको तेस्रो भनेछु होला सायद। अजय शर्माज्यू उहाँ तेस्रो स्थान प्राप्त गर्न सक्षम हुनुभएको थियो राष्ट्रियव्यापी मुक्तक वाचन प्रतियोगितामा। र सुरज खनालज्यूले पनि पठाउनु भएको छ। नमस्ते सर भन्नुभएको छ लालबहादुर भरालीज्यूले। र मुक्तक नयाँ जोडिनु हुने मित्रहरूले मुक्तक अवश्य नै राख्नुहोला। एक फेरो एक एकवटा मुक्तक वाचन गरेपछि तपाईँहरूलाई मुक्तक पठाउनु भनेर अवश्य भन्नेछु। कपी गरेर राख्नुहोला, पेस्ट गरिदिने साथ म वाचन गर्नेछु। कस्तो भाग्य एक्लै भए जीवनका हारहरूमा, यहाँ सुरज खनालज्यूले पठाउनु भएको छ। उहाँको मुक्तक एउटा वाचन गरिसकेको छु, फेरि पनि गरौँला अवश्य नै। र एक फेरो चाहिँ सबैको पालो बनोस् भन्ने मेरो चाहना हो। र यहाँ लालबहादुर भरालीज्यूले मुक्तक पठाउनु भएको छ। सागर माथा जस्तो शिर हुनुपर्छ, गोर्खाको सन्तान भए वीर हुनुपर्छ। आहा, सागर माथा जस्तो शिर हुनुपर्छ, सगरमाथा जस्तो शिर हुनुपर्छ, गोर्खाको सन्तान भए वीर हुनुपर्छ। लाहुरेको सपना देख्ने आमा बुबा हो, लाहुरेको जागिर खान त तकदिर हुनुपर्छ। आहा, बेजोड ढङ्गमा यसरी प्रहार गर्नुभएको छ लालबहादुर भरालीज्यू। उहाँ पनि राष्ट्रिय मुक्तक वाचन प्रतियोगितामा टप 10 मा पर्नुभएको एकजना सफल मुक्तकार हुनुहुन्छ। करिश्मा उप्रेतीज्यू जोडिनु भएको छ, उहाँलाई पनि स्वागत टक्र्याउँछु। धन्यवाद छ, नमस्कार भन्नुभएको छ। सुस्मिता शर्माज्यूले धन्यवाद भन्नुभएको छ। डिएन खतिवडा देबु नारायण खतिवडाज्यू नमस्कार काका भन्नुभएको छ, नमस्कार छ। र हजुरको पनि मुक्तक अवश्य राख्नुहोला। मुकेश गिरीज्यू उहाँ दार्जिलिङबाट मुक्तक पेश गर्नुभएको छ, उहाँको मुक्तक म वाचन गरिरहेको छु। मलाई त एकान्तमा एक्लै जिउने बानी थियो, हुन त मेरो पनि यौवन फुलको जवानी थियो, फुलेको जवानी थियो। आहा, मलाई त एकान्तमा एक्लै जिउने बानी थियो, हुन त मेरो पनि यौवन फुलेको जवानी थियो, तिमी भेट्न बोलाउँछौ नि सधैँ एकान्तमा। आहा, मलाई त एकान्तमा एक्लै जिउने बानी थियो, हुन त मेरो पनि यौवन फुलेको जवानी थियो, तिमी भेट्न बोलाउँछौ नि सधैँ एकान्तमा, त्यहाँ त समाजको निम्ति यहाँ बेमानी थियो। आहा, धन्यवाद छ मुकेश गिरीज्यू दार्जिलिङबाट यसरी हामी समक्ष जोडिएर मुक्तक पठाउनु भएकोमा। र सुरज खनालज्यूले रमाइलो लाग्यो भन्नुभएको छ। जनक राज उपाध्यायज्यू जोडिनु भएको छ गुवाहाटीबाट, उहाँले नमस्ते सबैलाई भन्नुभएको छ। सबैको तर्फबाट नमस्कार छ। र यहाँ जनक राज उपाध्यायज्यूको म मुक्तक वाचन गरिरहेको छु। मुक्तक यस प्रकार सुरु हुन्छ। यता बाँसघारी उता घाँसबारी बिचैमा चौतारी, बस्दथ्यौँ हामी त्यही चौतारीमा अँगालो मारी मारी। आहा, यता बाँसघारी उता घाँसबारी बिचैमा चौतारी, बस्दथ्यौँ हामी त्यही चौतारीमा अँगालो मारी मारी, फर्केर आउलान् कि ती दिनहरू कुनै जुनीमा फेरि। आहा, यता बाँसघारी उता घाँसबारी बिचैमा चौतारी, बस्दथ्यौँ हामी त्यही चौतारीमा अँगालो मारी मारी, फर्केर आउलान् कि ती दिनहरू कुनै जुनीमा फेरि, पर्खिरहेका होलान् बिसौनी त्यो आँखा सारी सारी। आहा, निकै व्यङ्ग, चरम व्यङ्ग हुनुपर्दछ मुक्तकमा भनेको उहाँले यसरी व्यङ्गात्मक ढङ्गमा मुक्तकहरू सिर्जना गरिरहनु भएको छ। जनकराज उपाध्यायज्यूलाई धेरै धेरै धन्यवाद। र खदानन्दज्यूको नेट विसङ्गति भएको जनाउनु भएको छ। देवी पन्थज्यूले मुक्तक सम्प्रेषण गर्नुभएको छ। उहाँको मुक्तक देवी पन्थीज्यूको मुक्तक यस प्रकार छ। पल पल सम्झने तिमीलाई बिर्सन सकिन, बिछौना मै थिएँ र पनि ढल्किन सकिन। आहा, पल पल सम्झे तिमीलाई बिर्सन सकिन, बिछौना मै थिएँ र पनि ढल्किन सकिन, बल्दा बल्दा कालो कोइला भए तर ज्वाला भएर दन्दनी दन्किन सकिन। धेरै धेरै धन्यवाद छ देवी पन्थीज्यूले मुक्तक सम्प्रेषण गर्नुभएकोमा। र डिएन खतेउडा देबु नारायण खतेउडाज्यूको मुक्तक यहाँ आएको छ, म वाचन गरिरहेको छु। थिएन थाहा के होला फरक कोइला र काग देखेर, छुट्याउन गाह्रो सत्य र मिथ्या झल्केको भाग देखेर। आहा, थिएन थाहा के होला फरक कोइली र काग देखेर, छुट्याउन गाह्रो सत्य र मिथ्या झल्केको भाग देखेर, उत्तिकै थियो बाचा र कसम छक्क्यायो चालैले। आहा, थिएन थाहा के होला फरक कोइली र काग देखेर, छुट्याउन गाह्रो सत्य र मिथ्या झल्केको भाग देखेर, उत्तिकै थियो बाचा र कसम छक्कायो चालैले, लाज भयो मलाई निर्लज्ज तिम्रो फोहोरी दाग देखेर। सुन्दर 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 मुक्तक सम्प्रेषण गर्नुभएको छ देवनारायणज्यूले, धन्यवाद छ। र यसका साथमा यहाँ एकान्त युगल प्रेमीज्यूले पनि देशभक्तिको के कुरा गर्नु भन्नुभएको छ। यहाँ सीमा मिचिएको छ भन्नुभएको छ। यहाँ जसरी पनि निर्दोषी गरिब थिचिएको छ। यो मुक्तक मैले सायद एकान्त युगल प्रेमीज्यूको मुक्तक वाचन गरिसकेँ र प्रकाश कुइकेलज्यूले पनि पठाउनु भएको छ, उहाँको मुक्तक म वाचन गरिरहेको छु। नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनलाई दिनरात नुहाएर के गर्नु। आहा, नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनलाई दिनरात नुहाएर के गर्नु, भित्री मनमा छल छाम र कपट छ भने। नित्य पुज्नलाई चारै धाम धाएर के गर्नु, चोखो हुनलाई दिनरात नुहाएर के गर्नु, भित्री कपट छ भने घरमा भगवानको मूर्ति बनाएर के गर्नु। आहा, मर्मस्पर्शी बेजोड मुक्तक यहाँ पेश गर्नुभएको छ प्रकाश कुइकेलज्यूले, धेरै धेरै धन्यवाद छ उहाँले यहाँ मुक्तक राख्नु भएकोमा। मुक्तक राम्रो वाचन हुँदैछ हजुर, यो रात्रिकालीन समयमा पनि पानीको बर्सातसँगै मिठो मुक्तक अनि मुक्तकको आनन्द लिइरहेका छौँ भन्नुभएको छ एकान्त युगल प्रेमीज्यू, धन्यवाद छ। र हजुरले यति न्यानो माया दिनुभएकोमा। डिएन खतेडाज्यूले अर्को पनि मुक्तक पठाउनु भएको छ। म पहिला एक फेरो सबैका मुक्तकहरू वाचन गर्ने पछि नै तपाईँहरूका मुक्तकहरू वाचन गर्ने भनेको छु। र यहाँ धन्यवाद भन्नुभएको छ डिएन खतेवडाज्यूले, र धन्यवाद छ हजुरलाई पनि कार्यक्रममा सहभागी भएका लागि। प्रिय श्रोतागण, तपाईँहरूका चारै हरफहरू बराबर मिलेका सुन्दर बान्किला चोटिला फुर्तिला मुक्तकहरू अब कमेन्ट बक्समा राख्नुहोला। एक फेरो मुक्तक वाचन प्राय सकिसकेको अवस्थामा अब तपाईँहरूले आफ्ना मुक्तकहरू यहाँ कमेन्ट बक्समा राखिदिनु भयो भने म अवश्य नै वाचन गर्ने प्रयास गर्नेछु। यहाँ एउटा सुझाव आएको छ, सुने जति सबै राम्रा यहाँ आज मौका फेरि भेटिन्छ कहाँ आज भन्नुभएको छ। र धन्यवाद छ, दुई हरफ त उहाँले मुक्तकै सिर्जना गरिदिनु भएको छ, अरू दुई हरफ बनाउँदा त मुक्तकै हुने रहेछ। र यहाँ सुरज खनालज्यूले फेरि एक फेरो मुक्तकमा पठाउनु भएको छ। अब म सुरज खनालज्यूको मुक्तक वाचन गरिरहेको छु। एक फेरो मुक्तक तपाईँहरूका आएका मैले वाचन गरिसकेको अवस्थामा फेरि तपाईँहरूका मुक्तकहरू यदि छन् भने अब मात्र केही क्षण मात्र रहनेछु र तपाईँहरूका मुक्तक छन् भने प्रतिक्रिया यहाँ कमेन्टमा राखिदिनु होला। तल आएका मुक्तकहरू म वाचन गर्दैछु र एक फेरो फेरि सकेपछि नै आजको कार्यक्रमबाट म बिदा लिनेछु। र तपाईँहरूका मुक्तक छन् भने यहाँ प्रतिक्रियामा अवश्य नै राखिदिनुहोला, मुक्तकहरू कमेन्ट बक्समा राखिदिनुहोला आग्रह गर्दछु। यसपछि म सुरज खनालज्यूको मुक्तक वाचन गरिरहेको छु, खोक्सागुरी कोक्राझारका मुक्तकारको मुक्तक। प्रगतिको खातिर काम गरिन्छ जिन्दगीमा, धेरैपल्ट अप्ठ्यारोमा परिन्छ जिन्दगीमा। प्रगतिको खातिर काम गरिन्छ जिन्दगीमा, धेरैपल्ट अप्ठ्यारोमा परिन्छ जिन्दगीमा। समयको सठिक मूल्य बुझी काम नगरे दुःखै दुःख मात्र पाएर मरिन्छ जिन्दगीमा। आहा, धेरै सुन्दर हरफ यहाँ सिर्जना गर्नुभएको छ सुरज खनालज्यूले। अचेल धेरै राम्रा मुक्तकहरू सिर्जना गरिरहनु भएको छ, उहाँलाई आभार टक्र्याउँदछु यहाँ मुक्तक पठाउनु भएकोमा। र यसपछि तीर्थराज फुनेलज्यूले पठाएको मुक्तक म वाचन गरिरहेको छु। जीवनमा हार हुन्छ, हारेपछि फेरि जित हुन्छ, हार जितको दोसाँधमा मनको मित हुन्छ। आहा, जीवनमा हार हुन्छ, हारेपछि फेरि जित हुन्छ, हार जितको दोसाँधमा मनको मित हुन्छ। सुख दुःख दुई पाटा हुन्छन् जीवनको मोडमा। जीवनमा हार हुन्छ, हारेपछि फेरि जित हुन्छ, हार जितको दोसाँधमा मनको मित हुन्छ। सुख दुःख दुई पाटा हुन्छन् जीवनको मोडमा, हाँसो आँसु दुवै भए नि जीवनको गीत हुन्छ। आहा, धेरै निकै निकै दमदार मुक्तक यहाँ पेश गर्नुभएको छ।
तीर्थराज फुयेलज्यूले। तीर्थराज फुयेलज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँ सोनितपुरका मुक्तकार हुनुहुन्छ। उहाँले निकै मार्मिक मुक्तक अचेल सिर्जना गरिरहनु भएको हामी देखिरहेका छौँ। र सुरज खनालज्यूले फेरि पठाउनु भएको छ एकजनाको। अब फेरि म तपाईँहरू सबैलाई मुक्तक पठाउन भन्दैछु र एकजनाको एउटा एउटा गरी मात्रै वाचन गर्ने प्रयास गरिरहेको छु। अति सुन्दर छ गुरु भन्नुभएको छ अजय शर्माज्यू, धन्यवाद। प्रकाश कुइकलज्यू धन्यवाद हजुरलाई, दोस्रो मुक्तकलाई पनि वाचन गरिदिनु भएकोमा धन्यवाद छ, स्वागत छ प्रकाश कुइकलज्यू। मुक्तक वाचन राम्रो लाग्दैछ सर भन्नुभएको छ लाल बहादुर भरालेज्यूले, हजुरलाई पनि धन्यवाद टक्र्याउँदछु। र यसका साथमा तपाईँहरूबीच केही एकजना नारी स्रष्टा नैना अधिकारीज्यूले मुक्तक सम्प्रेषण गर्नुभएको छ। उहाँको मुक्तक म वाचन गरिरहेको छु। साथमा तिमी भएको बेला म कति रमाउँछु, मायाको चिनो दिएर हेर खुसीले समाउँछु। आहा। साथमा तिमी भएको बेला म कति रमाउँछु, मायाको चिनो दिएर हेर खुसीले समाउँछु, मनको कुरा निर्धक्क भन डराउनु पर्दैन। साथमा तिमी भएको बेला म कति रमाउँछु, मायाको चिनो दिएर हेर खुसीले समाउँछु, मनको कुरा निर्धक्क भन डराउनु पर्दैन, दुलही बनाए भित्राउ कान्छा घर तिम्रो सजाउँछु। आहा, निकै राम्रो मुक्तक, प्रेमिल मुक्तक यहाँ पेश गर्नुभएको छ नैना अधिकारीज्यूले। उहाँले आफ्नो ठेगाना भने लेख्न छुटाउनु भएछ र मुक्तकारहरूले मुक्तक पठाउने साथ आफ्नो ठेगाना भने नछुट्नुहोला लेख्न। आज आउन ढिलो भयो दाई भनेर मानस गोर्खाज्यूले भन्नुभएको छ। हजुर मानस गोर्खा उपाध्यायज्यू, तपाईँको मुक्तक पनि वाचन गर्नेछु, पठाउन सक्नुहुनेछ। सुनिन नेट स्लो भनिराख्नु भएको छ खजानन्दज्यूले। लालबहादुर भरालीज्यूले मुक्तक पठाउनु भएको छ। हिरा शर्माज्यूले सुन्दर मुक्तक वाचन अनुपज्यू भन्नुभएको छ, धन्यवाद। मुकेश गिरीज्यूले पनि पठाउनु भएको छ। जनकराज उपाध्यायज्यू पनि जोडिराख्नु भएको छ। र म लालबहादुर भरालीज्यूको अर्को मुक्तक यहाँ लिइरहेको छु। आँगनको बगैँचामा फुल फुलेको मनपर्छ, साथीसँग खेल्दा घर रुखमा झुलेको मनपर्छ। आँगनको बगैँचामा फुल फुलेको मनपर्छ, साथीसँग खेल्दा रुखमा झुलेको मनपर्छ। मैले मुसुक्क हाँस्दा लजालु भइदिन्थ्यौ भन्ने तिमी। आहा। आँगनको बगैँचामा फुल फुलेको मनपर्छ, साथीसँग खेल्दा रुखमा झुलेको मनपर्छ। मैले मुसुक्क हाँस्दा लजालु भइदिन्थ्यौ तिमी, अरूलाई छोडी मेरै मायामा भुलेको मनपर्छ। आहा। लालबहादुर भरालेज्यू सुन्दर मुक्तक सम्प्रेषण गर्नुभएको छ। हिरा शर्माज्यूलाई धन्यवाद। र मुकेश गिरीज्यूले अर्को मुक्तक पेश गर्नुभएको छ, उहाँको मुक्तक पनि म राख्ने प्रयास गर्दछु। र धेरै कुराकानी भन्दा पनि आज तपाईँहरूकै मुक्तकहरू मात्र वाचन गर्ने प्रयासले म यहाँ उपस्थित भएको छु। मुकेश गिरीज्यू यसो भन्नुहुन्छ, तिमी स्वाभिमानमा उभिनु र ठुस्काउनु भन्छौ मेरो। अच्छा, तिमी स्वाभिमानमा उभिनु र ठुस्काउनु भन्छौ, प्रेमको नाममा तिमीलाई घरिघरि जिस्काउनु भन्छौ। तिमी स्वाभिमानमा उभिनु र ठुस्काउनु भन्छौ, प्रेमको नाममा तिमीलाई घरिघरि जिस्काउनु भन्छौ। कहिले आवाज बन्द हुने गरी छुरा रोप्यौ अनि प्रिय, फेरि मलाई जबरजस्ती तिम्रै निम्ति मुस्कुराउनु भन्छौ। आहा, निकै दमदार मुक्तक पठाउनु भएको छ मुकेश गिरीज्यूले दार्जिलिङबाट, उहाँलाई धन्यवाद टक्र्याउँछु। र जनकराज उपाध्यायज्यूको म मुक्तक वाचन गर्ने प्रयास गरिरहेको छु। नयाँ नयाँ साथीहरू नचिनेर नङ्ग्रा म टोक्दैछु। आहा, नयाँ नयाँ साथीहरू नचिनेर नङ्ग्रा म टोक्दैछु, अपरिचित भए नि टाढैबाट सलामी ठोक्दैछु। आहा, नयाँ नयाँ मित्रहरू नचिनेर नङ्ग्रा म टोक्दैछु, अपरिचित भए नि टाढैबाट सलामी ठोक्दैछु। गगन चुमोस् हिमालमा झुमोस् मुक्तकको यो मेला, कामना यति गरेर यसमा आफूलाई झोक्दैछु। आहा, निकै मुक्तकमाथि यति सुन्दर अभिव्यक्ति प्रकट गर्नुहुने जनकराज उपाध्याय गुवाहाटीका मुक्तकारलाई हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै म सोझै मुक्तकतर्फ नै लम्किरहेको छु। अजय शर्माज्यूले मुक्तक पठाउनु भएको छ। संसारमा सबै मान्छे एक समान कहाँ हुन्छ र, मेहनत गर्ने अनि आहा, संसारमा सबै मान्छे एक समान कहाँ हुन्छ र, मेहनत गर्ने जति सबै धनवान कहाँ हुन्छ र। हिंसा निन्दा गरेरै दिन काट्छ यहाँ मान्छेको, हिंसा निन्दा गरेरै दिन काट्छन् यहाँ मान्छेहरू, हिंसा निन्दा गर्नेहरूले पुण्यदान कहाँ गर्छन् र। निकै दमदार चोटिलो मुक्तक अजय शर्मा मुनाबारी गाउँ विश्वनाथ आश्रमका मुक्तकारले पठाउनुभयो। र भारद्वाज राजेन सुवेदीज्यू दुधनोई ग्वालपाडाका मुक्तकारले मुक्तक यसरी पठाउनु भएको छ। वज्रपात सहितको तुफानी बतास चल्नु अघि नै, मेरो जिन्दगीको अन्तिम सूर्य अकालमै ढल्नु अघि नै, यदि सके एकपल्ट मलाई भेट्न आउनु प्रिय तिमी, मलाई सुताएको चितामाथि आगो बाल्नु अघि नै। आहा, दमदार छ। एकै फेरोमा मुक्तक वाचन गरेँ, धेरै सुन्दर मुक्तक बनेको छ। राजेन सुवेदीज्यू दुधनोई ग्वालपाडाका मुक्तकारलाई धन्यवाद टक्र्याउँदै यसपछि मुक्तक आएको छ मानस गोर्खा उपाध्याय, जसले असमली मुक्तक मञ्चलाई धेरै सघाउ गर्नुभएको छ। मानस गोर्खा उपाध्यायज्यूको मुक्तक यस प्रकार छ। निर्दोषलाई हतकडी लाउने आधार खोज्छ सरकार, न्याय माग्दाखेरि उल्टै कारागार खोज्छ सरकार। आहा, निर्दोषलाई हतकडी लाउने आधार खोज्छ सरकार, न्याय माग्दाखेरि उसकै उल्टै कारागार खोज्छ सरकार। हिजो बहिनी बलात्कार भई आज भाइ मरियो कठै, राहतमा बन्दुक तेर्साई अत्याचार खोज्छ सरकार। निकै मर्मस्पर्शी हृदय छुने मुक्त करपहरू यहाँ पेश गर्नुभएको छ। मानस गोर्खा उपाध्यायज्यूले धन्यवाद छ। नैना अधिकारीज्यूले धन्यवाद दिनुभएको छ, सुन्दर भन्नुभएको छ, धन्यवाद छ। र खदानन्द शर्माज्यूले जय गोर्खा भन्नुभएको छ, जय गोर्खा। यसका साथसाथ म प्रितमज्यूको मुक्तक पठाउँदैछु है भन्नुभएको छ सुरज खनालज्यूले, धन्यवाद छ, पठाउनुहोला। यहाँ प्रितम आचार्यज्यूको मुक्तक म वाचन गर्ने प्रयास गरिरहेको छु। कस्तो भाग्य एक्लै भए जीवनका हारहरूमा, चाहेर पनि हाँस्न दिएनन् कुनै व्यवहारहरूमा। अच्छा, कस्तो भाग्य एक्लै भए जीवनका हारहरूमा, चाहेर पनि हाँस्न दिएनन् कुनै बहारहरूमा। खोइ मुटु दिएर पनि तिमी आफ्नी नभएपछि, खोइ मुटु दिएर पनि तिमी आफ्नी नभएपछि, भन्नु पर्यो खोट दिएछन् तिम्रो उपहारहरूमा। निकै सुन्दर मुक्तक प्रितम आचार्य कोक्राझार हरिणागुडीबाट यसरी मुक्तक पठाउनुभयो, धन्यवाद छ। यहाँ माधव शर्माज्यूले अति सुन्दर प्रस्तुति बधाई भन्नुभएको छ, धन्यवाद छ। र यसका साथमा तीर्थराज फुयेलज्यूले धेरै धेरै धन्यवाद, मिठो लयमा मुक्तक वाचन गरिदिनु भएकोमा भन्नुभएको छ। लय त्यति प्रयास मात्र गरेको हुँ, तपाईँहरूका मुक्तकहरू एक फेरो हेर्दा जस्तो देख्दछु त्यस्तै म वाचन गर्ने प्रयास गर्दैछु। र अजय शर्माज्यूले पनि पठाउनु भएको छ। मानस गोर्खाज्यूले अर्को मुक्तक पठाउनु भएको छ। दुईटा मुक्तक चाहिँ म सबैको नै आलो पालो वाचन गर्ने प्रयास गरिरहेको छु। मानस गोर्खाज्यूको मुक्तक यस प्रकार छ। जीवनमा आफ्नोको बढी प्रहार भएको छ, जीवनमा आफ्नैको बढी प्रहार भएको छ, त्यसैले त जिन्दगी नाङ्गो झार भएको छ। आहा, जीवनमा आफ्नैको बढी प्रहार भएको छ, त्यसैले जिन्दगी नाङ्गो झार भएको छ। विष जस्तै मन्द मन्द पोल्ने रहेछ अतीतले, यता सधैँ अश्रु वर्षा उता बहार भएको छ। निकै सुन्दर। मानस गोर्खाज्यूलाई धेरै धेरै धन्यवाद। र हिरा शर्माज्यूले अर्को मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यस प्रकार छ। कनी कुथी शब्दहरूले मेरा मुक्तक सजाउन खोजेकी, लुकामारी खेल्दै भगवानले भावनाले सङ्गीत बजाउन खोजेकी। कनी कुथी शब्दहरूले मेरा मुक्तक सजाउन खोजेकी, लुकामारी खेल्दा खेल्ने भावनाले सङ्गीत बजाउन खोजेकी। फेसबुकमा लाइक र कमेन्टको आशा होइन, मैले त साहित्यको मुक्तक विधा साथीसँग जगाउन खोजेकी। वाह, मुक्तक विधालाई यति धेरै मन पराइदिएर मुक्तक माथि नै मुक्तक लेख्नुहुने मुक्तकार हिरा शर्मा समार्दरणीकी मुक्तकारलाई धन्यवाद टक्र्याउँदै नैना अधिकारीज्यूले अरू एउटा मुक्तक पठाउनु भएको छ। म दुईटा मुक्तक चाहिँ अवश्य नै वाचन गर्नेछु र कसैले दुईटा मुक्तक पठाउनु भएको छैन भने पठाउन सक्नुहुनेछ। मान्छेलाई कसरी गफमा भुल्याउनु पर्छ नेतालाई सोध्नु, सोझा जनतालाई कसरी फुल्याउनु पर्छ नेतालाई सोध्नु। आहा, मान्छेलाई कसरी गफमा भुल्याउनु पर्छ नेतालाई सोध्नु, सोझा जनतालाई कसरी फुल्याउनु पर्छ नेतालाई सोध्नु। भोट माग्ने बेलामा ठुला ठुला काम गर्छु भनेर भाषण सुनाउँछन्। भोट माग्ने बेलामा ठुला ठुला काम गर्छु भनेर भाषण सुनाउँछन्। पदवी पाएपछि जनतालाई कसरी मूर्ख तुल्याउनु पर्छ नेतालाई सोध्नु। उहाँले नेतामाथि कठोर प्रहार गर्नुभएको छ, कठोर व्यङ्ग्य प्रहार गर्नुभएको छ। धन्यवाद। यहाँ दिनेश धामीज्यू उहाँले कार्यक्रममा सहभागी भई कार्यक्रम सुनिराख्नु भएको छ। उहाँ मुक्तक सुदूरपश्चिम मुक्तक मञ्च भारत उहाँ चलाइराख्नु भएको छ र दिनेश धामीज्यूले पनि यति मजाले कार्यक्रममा आएर सुनिदिनु भएकोमा धेरै धेरै आभार टक्र्याउँदछु असमेली मुक्तक मञ्चको तर्फबाट। यहाँ लाल बहादुर भरालीज्यूले पनि मुक्तक पठाउनु भएको छ। उहाँको दुईटा मुक्तक मैले सायदै वाचन गरिसकेको छु। र नारायण गोर्खा सङ्ग्रामी उहाँले मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तकमा वाचन गर्ने प्रयास गरिरहेको छु। छोडिदेऊ कान्छी गुणको कुरै नगर, चोखो माया देऊ सुनको कुरै नगर। छोडिदेऊ कान्छी गुणको कुरै नगर, चोखो माया देऊ सुनको कुरै नगर। कोरोना काल छ आफ्नो ख्याल आफै गर, कोरोना काल छ आफ्नो ख्याल आफै गर्ने गर। तिम्रो बोलीमा खल्लोपन छैन नुनको कुरै नगर। वाह, यसरी मुक्तक पठाउनु भएको मुक्तकार नारायण गोर्खा सङ्ग्रामी उहाँले व्यङ्ग्य मुक्तक, हास्य व्यङ्ग्य मुक्तक पठाउनु भएको छ। सुन्दर मुक्तक भनेको छ, सुन्दर कार्यक्रम भन्नुभएको छ नारायण गोर्खा सङ्ग्रामीज्यूले। धन्यवाद टक्र्याउँदछु। र प्रकाश कुइकलज्यूले पनि मुक्तक पठाउनु भएको छ। मैले उहाँका दुईटा मुक्तक वाचन गरिसकेँ र दुईटादेखि बेसी चाहिँ नगरौँ होला र समयको पनि केही पाबन्दी रहेकोले हजुरहरू समक्ष यहाँ कमेन्ट बक्समा आएका दुई दुईटा मुक्तक मात्र म वाचन गरिरहेको छु। सुन्दर वाचन भन्नुभएको छ नैना अधिकारीज्यूले, धन्यवाद छ। र जनकराज उपाध्यायज्यूले मिठो वाचन धन्यवाद भन्नुभएको छ, धेरै धेरै आभार टक्राउँदछु। कृष्णलाल शर्माज्यू जोडिनु भएको छ, उहाँले सुन्दर कार्यक्रम बधाई छ भन्नुभएको छ। हजुरको पनि मुक्तक म वाचन गर्ने प्रयास गर्नेछु। जाधव तिमसिना उहाँ तिनसुटीबाट जोडिरहनु भएको छ, प्रोग्राम मजा छ भन्नुभएको छ, धन्यवाद छ जाधव शर्माज्यू। उहाँलाई पनि मुक्तकार, उहाँ धेरै चोटिलो मुक्तकहरू लेख्नुहुन्छ। र सागर थापाज्यू जोडिनु भएको छ, उहाँले मुक्तक यसरी पठाउनु भएको छ। तिमी नै भन्ने गर्थ्यौ नमरन्जेल तिम्रो हुन्छु भनेर, तिम्रो सुखमा रमाउँछु अनि दुःखमा रुन्छु भनेर। आहा, तिमी नै भन्ने गर्थ्यौ नमरन्जेल तिम्रो हुन्छु भनेर, तिम्रो सुखमा रमाउँछु अनि दुःखमा रुन्छु भनेर। तिमी बदलियौ कि तिम्रो त्यो सहरमा साँझ पर्दैन। आहा, तिमी नै भन्ने गर्थ्यौ नमरन्जेल तिम्रो हुन्छु भनेर, तिम्रो सुखमा रमाउँछु अनि दुःखमा रुन्छु भनेर। तिमी बदलियौ कि तिम्रो त्यो सहरमा साँझ पर्दैन, तिमी नै भन्थ्यौ हरेक साँझ मलाई चुन्छु भनेर। आहा, निकै दमदार मुक्तक लेख्न थाल्नु भएको छ अचेल सागर थापा तिनसुटी असमका मुक्तकार, मुनाबारी ग्रान्टका मुक्तकारलाई धेरै धेरै धन्यवाद। र प्रणव सापकोटाज्यू उहाँ पनि जोडिरहनु भएको छ। प्रणवज्यू हजुरलाई पनि स्वागत टक्र्याउँछु। यहाँ सुस्मिता शर्माज्यूको दोस्रो मुक्तक आएको छ, म यो पनि वाचन गर्ने प्रयास गरिरहेको छु। दुई शब्द कोर्दैमा मुक्तक हुने भए, मायाको कुरा गर्दैमा माया हुने भए, हर मान्छे खुसी हुन्थे होलान् सायद। दुई शब्द कोर्दैमा मुक्तक हुने भए, मायाका कुरा गर्दैमा माया हुने भए, हर मान्छे खुसी हुन्थे होला सायद, आगो मात्र बाल्दैमा खाना हुने भए। आदरणीय सुस्मिताज्यू, मुक्तकलाई केही अलिकति विसङ्गति देखिरहेको छु र सच्याउनु होला अवश्य नै। धन्यवाद अनुप दाईलाई भन्नुभएको छ। दाईको यस्तो सुमधुर शैलीमा मेरो मुक्तक वाचन गरिदिनु भयो, धेरै धेरै आभार भन्नुभएको छ। सुमधुर चाहिँ भनी नहालौँ होला र धन्यवाद छ हजुरले यति धेरै माया दिनुभएकोमा। मेरो फेरि भन्नुभएको छ खजानन्द शर्माज्यूले, अवश्य नै तपाईँको तल मुक्तक राख्नुहोला। र सुरज खनालज्यू, सबैको मुक्तक सुन्दर लाग्यो भन्नुभएको छ। हो हो, सबैले मुक्तक सुन्दर सुन्दर यहाँ सम्प्रेषण गर्नुभएको छ। प्रकाश कुइकलज्यूले पनि धन्यवाद छ। र हिरा शर्माज्यू आन्तरिक धन्यवाद सुन्दर कार्यक्रमको लागि भन्नुभएको छ। धन्यवाद छ हजुरलाई पनि आजको कार्यक्रममा सहभागी भइदिएकोमा। प्रवीण सुवेदीज्यू जोडिनु भएको छ, मजा thank you भन्नुभएको छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ जोडिनु भएकोमा।
नारायण गोर्खा सङ्ग्रामीज्यूले अति सुन्दर वाचन, धन्यवाद भन्नुभएको छ। र तपाईँहरूका प्रतिक्रियाहरू पनि म लिइरहेको छु। राजु कार्की खड्का छेत्रीज्यू, राजु खड्का छेत्रीज्यू पनि जोडिनु भएको छ। राज शर्माज्यू जोडिनु भएको छ, नमस्कार छ दाई भन्नुभएको छ। मुक्तक पठाउनु होला, अवश्य हजुरको पनि वाचन हुनेछ। र यहाँ राजु खड्का छेत्रीज्यूले पठाउनु भएको मुक्तक म वाचन गर्ने प्रयास गरिरहेको छु। पहिलो प्रयास हो दाई भन्नुभएको छ तिनसुती विश्वनाथबाट। सानो सानो कुरामा रिसाउने पनि तिमी, म रिसाउँदा मलाई फकाउने पनि तिमी। आहा, सानो सानो कुरामा रिसाउने पनि तिमी, म रिसाउँदा मलाई फकाउने पनि तिमी। अन्तिम साससम्म साथ दिन्छु भन्थ्यौ, हो अन्तिम समयसम्म साथ दिन्छु भन्थ्यौ, आज माझ बाटोमा छोडी जाने नि तिमी। पकाउने, समाउने र जाने केही मिलाउनु पर्ने हुन्छ। र राजु खड्का छेत्रीज्यू, हजुरले पहिलो प्रयास गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। फेरि पनि प्रयास गर्नुहोला र आगामी दिनमा खारिएका मुक्तकहरू हामीले पाउनेछौँ। यहाँ सुनिल भट्टराईज्यू जोडिनु भएको छ, नमस्ते भन्नुभएको छ, नमस्कार छ, हजुरको पनि मुक्तक आओस् भन्ने चाहना गर्दछु। चेतना आचार्यज्यू जोडिनु भएको छ, उहाँले पनि मुक्तक पठाउनु भएको छ, धन्यवाद छ। म हजुरको मुक्तक पनि वाचन गर्नेछु। मानस गोर्खाज्यूले मेरो अरू एउटा छ आज्ञा भए प्रेरणा गर्थे भन्नुभएको छ, अन्तिममा पठाउनु होला, म अवश्य नै वाचन गर्ने प्रयास गर्नेछु। र यसका साथमा राम्रो प्रयास साथी भन्नुभएको छ अजय शर्माज्यूले। राज शर्माज्यूले मुक्तक पठाउनु भइरहेको छ। विविधा भारतीज्यू पनि नमस्कार, सबैमा नमन भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै नमन टक्र्याउँदछु। र यसका साथमा म मुक्तक वाचन गरिरहेको छु। चेतना आचार्यज्यूको मुक्तक, गम्भीरी असमकी मुक्तकार चेतना आचार्यज्यूको मुक्तक यस प्रकार छ। तिमी तारा भन म आकाशबाट जुन खसाइदिन्छु भन्थ्यौ, तिमी तारा भन म आकाशबाट जुन खसाइदिन्छु भन्थ्यौ, तिमी नदी बन म सागर भई निरन्तर साथमा लिन्छु भन्थ्यौ। तिमी तारा भन म आकाशबाट जुन खसाइदिन्छु भन्थ्यौ, तिमी नदी बन म सागर भई निरन्तर साथमा लिन्छु भन्थ्यौ। सुकौरो लागेछ क्यारे मायालु मलाई देख्दा पनि चिनेनौ, तिमी त मलाई हजारौंको भिडमा हुँदा पनि चिन्छु भन्थ्यौ। आहा, उहाँले गहिरो भाव यहाँ अभिव्यञ्जित गर्नुभएको छ। चेतन आचार्यज्यूलाई धन्यवाद टक्र्याउँदै म यसपछिको मुक्तक वाचन गरिरहेको छु। यसपछि मुक्तक पठाउनु भएको छ राज शर्माले। राज शर्माज्यूको मुक्तक वाचन गरिरहेको छु। उहाँ मुनाबारीबाट हुनुहुन्छ। तिमीलाई मात्र मेरो यो दिल दिन्छु, नपोखिने गरी माया तिलपिल दिन्छु। आहा, तिमीलाई मात्र मेरो यो दिल दिन्छु, नपोखिने गरी माया तिलपिल दिन्छु, धोका दिन्न कहिल्यै नडराउ प्रिय तिमी। तिमीलाई मात्र मेरो माया, आहा, तिमीलाई मात्र मेरो यो दिल दिन्छु, नपोखिने गरी माया तिलपिल दिन्छु, धोका दिन्न कहिल्यै नडराउ प्रिय तिमी, 100% ग्यारेन्टीको बिल दिन्छु। उहाँले तुकमा बिल आगन्तुक अङ्ग्रेजी शब्दको प्रयोग गरे पनि यहाँ चोटिलो रूपमा नै सम्प्रेषण गर्नुभएको छ। राज शर्माजी मुनाबारी गाउँ असमका मुक्तकारलाई धन्यवाद टक्र्याउँदै यहाँ भारत राजनजीले अनुपजी तपाईँको मुक्तक पनि सुनाउनु होला भन्नुभएको छ। धन्यवाद छ, हजुरले मेरो मुक्तक पनि सुन्ने चाहना राख्नुभएको। थामिँदैन भन्छन्, आफ्नाले नै साथ दिँदैन भन्छन्, मायाले संसार थामिँदैन भन्छन्, आफ्नाले नै साथ दिँदैन भन्छन्, तर के गर्नु अरूको खुसी चाहने म, तर के गर्नु अरूको खुसी चाहने म, मायाले संसार थामिँदैन भन्छन्, आफ्नाले नै साथ दिँदैन भन्छन्, तर के गर्नु अरूको खुसी चाहने म, कसैले मेरो साथ चाहिँदैन भन्छन्। धेरै गहिरो दुःख पोख्नु भएको छ उहाँलाई, कसैले पनि साथ नचाहिने भन्ने भाव अभिव्यञ्जित गर्नुहुने मुक्तकार सुनिल भट्टराई गोगामुख असमका मुक्तकारलाई हृदयदेखि नै आभार टक्र्याउँदै राजु खड्का छेत्रीज्यूले thank you दाई भन्नुभएको छ, धन्यवाद छ। र यहाँ आजको यो कार्यक्रममा आदरणीय मेरा गुरुवर मदन भण्डारीज्यू, जसले मुक्तक माला धेरै समयदेखि नै कार्यक्रम प्रस्तुत गरिरहनु भएको छ, उहाँले मेरा मुक्तकहरू मुक्तक माला कार्यक्रम रेडियो कार्यक्रममा सम्प्रेषण गरेर 6-7 वर्ष अघि धेरैचोटि उहाँले वाचन गरिसक्नुभएका मुक्तकहरू थिए र उहाँबाट नै प्रेरणा पाएर मैले मुक्तक लेख्न अझ हौसला पाएको हुँ र मुक्तकमा जागर पलाउन साथ दिनुहुने आदरणीय प्रिय मुक्तक मन मदन भण्डारीज्यूले यहाँ केही लेख्नु भएको छ, उहाँको पनि सुझाव म अवश्य नै लिनेछु। कार्यक्रम गजब लागिरहेको छ, सुझाव पनि सँगसँगै राख्नु हुँदा झनै मिठो लाग्यो। सम्पूर्ण असमिली मुक्तकारहरू साहित्यिक मनसँगै यो कार्यक्रम आनन्द लिनुहुने प्रिय मनहरूमा हार्दिक नमस्कार। हजुर धेरै धेरै हृदयदेखि नै असमिली मुक्तक मञ्चको तर्फबाट तथा कार्यक्रम सञ्चालक अनुप शर्माको तर्फबाट पनि हजुरलाई न्यानो माया, मुक्तकीय माया टक्र्याउँदछु। हजुरले धेरै सिकाउनु भएको छ र आगामी दिनमा पनि असमिली मुक्तक मञ्चलाई साथ, सुझाव, परामर्श र हौसला बढाइरहनुहुन्छ भन्ने आशा राख्दछु। धेरै धेरै धन्यवाद छ यो मायाको लागि आदरणीय मुक्तकार मदन भण्डारीज्यूलाई। यहाँ सागर थापाज्यू तिनसुटीबाट मुक्तक सम्प्रेषण गर्नुभएको छ। उहाँको मुक्तक यस प्रकार छ। संसारमा रोजगारको तरिका अनेक देखियो, तर कसैले यो ज्यान देशको निम्ति लेखिदियो। अच्छा, संसारमा रोजगारको तरिका अनेक देखियो, तर कसैले यो ज्यान देशको निम्ति लेखिदियो। समस्त स्वपरिवार त्यागी अरूको रक्षा गर्ने लाहुरे नै हो जसको अन्त तिरङ्गामा भेटियो। लाहुरे नै हो जसको अन्त तिरङ्गामा भेटियो। यहाँले शहीद लाहुरेप्रति समर्पित मुक्तक पेश गर्नुभयो र धेरै धेरै धन्यवाद छ सागर थापाज्यूलाई। र यसपछि मानस गोर्खाज्यूले एउटा मुक्तक पठाउनु भएको छ। सुनिल भट्टराईज्यूले वाह वाह भन्नुभएको छ, धन्यवाद छ। र मानस गोर्खाज्यूको मुक्तक म वाचन गरिरहेको छु। ढाका टोपी दौरा सुरुवाल गोर्खाली पहिचान हटाउने कुरा नगर, वीर पुर्खाले बनाएको यो मातृभाषा कसैले फुटाउने कुरा नगर। ढाका टोपी दौरा सुरुवाल गोर्खाली पहिचान हटाउने कुरा नगर, वीर गोर्खाले बनाएको यो मातृभूमि कसैले फुटाउने कुरा नगर। राष्ट्रियले रगत मागे रगत दिन तयार छौँ गोर्खाली हामी, फेरि गोर्खाली गोर्खालीलाई आपसमा जुधाउने कुरा नगर। वाह, बेजोड प्रहार गर्नुभएको छ। बेजोड ढङ्गमा मुक्तकमा यसरी प्रहार गर्नुभएकोमा मानस गोर्खाको मुक्तक यसरी बोले। र यसपछि म मेरो एउटा मुक्तक वाचन गर्ने प्रयास गरिरहेको छु, तपाईहरूले साथ दिनुहुन्छ भन्ने आशा राख्दछु। आफन्तको बीच नाता तोडी जान्छन्, जानेहरूले यादहरू नै छोडी जान्छन्। आफन्तको बीच नाता तोडी जान्छन्, जानेहरूले यादहरू नै छोडी जान्छन्। सम्झनाले पिरोल्छ मन मुटु सम्झिनेको। आफन्तको बीच नाता तोडी जान्छन्, जानेहरूले यादहरू नै छोडी जान्छन्। सम्झनाले पिरोल्छ मन मुटु सम्झिनेको, बिर्सनेले सुटुक्क माया मोडी जान्छन्। म अनुप शर्माको मुक्तक मैले वाचन गरिसकेँ र यसपछि तपाईहरूका मुक्तकहरू एक फेरो वाचन गरिसक्ने साथ आजको कार्यक्रमबाट म बिदा लिनेछु। र चेतना आचार्यज्यूले धन्यवाद दाई भन्नुभएको छ, धन्यवाद छ हजुरलाई पनि सहभागी भइदिएकोमा। तीर्थराज फुयलज्यूले तपाईँको एउटा मुक्तक सुनाउनुहोस् भन्नुभएको छ र मैले सुनाइसकेँ, तपाईँको सुझावको लागि धन्यवाद। दाईको मुक्तक सुन्न मन छ भन्नुभएको छ, धन्यवाद छ अजय शर्माज्यू। सङ्गीता भारद्वाज उहाँले कार्यक्रम सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ र धन्यवाद छ सङ्गीता भारद्वाजज्यूलाई पनि हाम्रो यस असमिली मुक्तक मञ्चको कार्यक्रममा सहभागी भइदिएकोमा हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदछु। यहाँ खडानन्द शर्माज्यूले मुक्तक पठाउनु भएको छ। अति राम्रो जीवनभर हातैमालो गरे हिँड्नु, म जस्तो पर्दैन ठाउँ जहाँ तहाँ सरी हिँड्नु। अति राम्रो जीवनभर हातेमालो गरी हिँड्नु, म जस्तो पर्दैन ठाउँ जहाँ त्यहाँ सरी हिँड्नु। आफ्नो जन्म हारेको कर्म दैव पापी खेल, सुख दुःख सदैव सँगै सन्तुष्ट भएर हिँड्नु। उहाँले प्रशासनिक कार्यकलापमा उहाँ एकजना जवान भएको नाताले उहाँले यसरी ठाउँ ठाउँमा घुमिराख्नुपर्ने अवस्था यहाँ दर्शाउनु भएको छ र आफ्नो जीवनको व्यथाहरूलाई मुक्तक मार्फतमा राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद टक्र्याउँदछु खडानन्द शर्माज्यू, उदयपुर तिनसुकिया असमका मुक्तकारलाई।
अजय शर्माज्यू, मैले चाहिँ अनुप दाईबाट सिकेको हो मुक्तक लेख्न भन्नुभएको छ। धन्यवाद छ भाइ, हजुरहरूको माया न्यानो मायाले नै आजको यो कार्यक्रम पनि चलिरहेको छ। तपाईँहरूको साथ सुझाव परामर्शले नै असमिली मुक्तक मञ्च चलिरहेको छ। तपाईँहरू सबैको जम्मैको साथलाई म हार्दिक धन्यवाद टक्र्याउँछु। यहाँ राज शर्माज्यूले अरू एउटा मुक्तक पठाउनु भएको छ। दुईटा मुक्तक पठाउन भनेको थिएँ, एउटा अघि वाचन गरिसकेँ, अर्को मुक्तक म लिइरहेको छु राज शर्माज्यूको। तिमीलाई हिजो मैले सपनीमा देखेँ, सपनीमा देखेरै मनका कुरा लेखेँ। आहा, तिमीलाई हिजो मैले सपनीमा देखेँ, सपनीमा देख्दै मनका कुरा लेखेँ। रहर छ मलाई तिमीसित दिलका कुरा पोख्ने, रहर छ मलाई तिमीसित दिलका कुरा पोख्ने, त्यसैले तिम्रो निम्ति मुक्तक एउटा नै लेखेँ। वाह वाह, उहाँले पहिलो पहिलो प्रयास गर्दै हुनुहुन्छ। धेरै चुकहरू छन् र ती चुकहरू भुलहरू संशोधन गर्नुहुनेछ र आगामी दिनमा राज शर्माज्यूको पनि मुक्तकीय यात्रा फैलिएर जाओस्। यसका साथमा यहाँ हिरा शर्माज्यूले अनुपज्यू हजुर पनि आफ्नो मुक्तक वाचन गरिदिनु होला भन्नुभएको छ। धन्यवाद छ। अब म अन्तिममा मेरो एउटा मुक्तक वाचन गर्नेछु र आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु एकैछिनपछि नै। र भूमिराज तिमिल्सिना पुनर्जन्म, उहाँले पनि मुक्तक पठाउनु भएको होला सायद, उहाँको मुक्तक पनि म वाचन गर्नेछु। उत्कृष्ट मुक्तक भन्नुभयो हजुरले, हजुरको भन्नुभएको छ। धन्यवाद छ मेरो मुक्तकलाई यति माया गरिदिनु भएकोमा सुरज खनालज्यूलाई। र भूमिराज तिमिल्सिना पुनर्जन्म, उहाँको मुक्तक म वाचन गरिरहेको छु। फुल फुलाउने हौ कोपिलामै निमोठ्ने हौ, फुल फुलाउने हौ कोपिलामै निमोठ्ने हौ, कहिले आँखा तर्ने हौ या कहिले चिमोट्ने हौ। फुल फुलाउने हौ या कोपिलामै निमोठ्ने हौ, कहिले आँखा तर्ने हौ या कहिले चिमोट्ने हौ। म त साह्रै सोझो छु हेर लक्ष्मी गहिराइमा बुझ। फुल फुलाउने हौ कि कोपिलामै निमोठ्ने हौ, कहिले आँखा तर्ने हौ या कहिले चिमोट्ने हौ। म त साह्रै सोझो छु हेर लक्ष्मी गहिराइमा बुझ, लाग्छ मलाई तिमी घरिघरि सताई झुगेट्ने हौ। वाह वाह वाह। भूमिराज तिमिल्सिना पुनर्जन्मज्यूलाई पनि यो साथको लागि, यो मुक्तकको लागि धेरै धेरै आभार टक्र्याउँदछु। र मुक्तक माला र मदन भण्डारी रहुन्जेल तपाईँहरू सँगै हुनेछौँ, तपाईँहरू हुनुहुन्छ, यो माया र माया छ र त हामी छौँ। आहा, धेरै धन्यवाद छ यति मिठो प्रतिक्रिया दिनुभएकोमा आदरणीय मुक्तक पूर्वी क्षेत्रमा रहेर यसरी मुक्तकको दिशामा कार्यक्रम चलाइरहनुहुने मुक्तकार मदन भण्डारीज्यूलाई। र यसका साथमा धेरै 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 सुन्दर लाग्यो गुरुको मुक्तक भन्नुभएको छ, धन्यवाद छ। करण शर्माज्यू नमस्ते दादा भन्नुभएको छ, नमस्कार छ करणज्यू। र आजको बसाइबाट म बिदा लिन चाहने अघि एउटा मुक्तक तपाईँहरूलाई सुनाउने अघि यहाँ गङ्गाराम फुएल मालदाईज्यू आउनुभएको छ, उहाँलाई पनि मुक्तक एउटा सम्प्रेषण गर्न अनुरोध गर्दछु। उहाँलाई एउटा विशेष अनुरोध छ, बहकिने मन एउटा मुक्तकिलो कार्यक्रम जसमा हजारभन्दा हजार मुक्तकहरू आउँदछन्, त्यहाँबाट 12वटा मुक्तक चयन गरेर 6वटा मुक्तक कार्यक्रममा वाचन गर्ने पनि कार्यक्रम एउटा छ बहकिने मन, महावीर विश्वकर्माज्यूले सञ्चालन गरिरहनु भएको छ। त्यो मुक्तकीय कार्यक्रममा गङ्गाराम फुएल माल्दैज्यूको एउटा मुक्तक चयन भइसकेको छ 12 मुक्तकमा र 6 मुक्तकमा पनि चयन भएर वाचन होस् भन्ने हामी असमिली मुक्तक मञ्चको तर्फबाट उहाँलाई धेरै धेरै शुभकामना टक्र्याउँदछौँ। र गङ्गाराम फुएल माल्दाईज्यूको पनि मुक्तक छ भने यहाँ राखिदिन आग्रह गर्दै म मानस गोर्खा उपाध्यायज्यूको प्रतिक्रिया पढ्न प्रयास गर्नेछु। तपाईँहरूका मनका भावना, मनका कुराहरू यहाँ राख्न सक्नुहुनेछ। तपाईँहरूका मनका भावनाहरूलाई नै म यहाँ केही बोल्ने प्रयास गर्नेछु। जम्मै मुक्तकारहरूले आज उत्कृष्ट मुक्तक प्रेरण गर्नुभएको छ। यसरी नै मुक्तक विधालाई माया गर्नुभयो भने आगामी दिनहरूमा पक्कै पनि असमिली मुक्तक मञ्चले असम तथा भारतमा नै राम्रो एउटा स्थान दखल गर्न सक्षम हुनेछ। यसरी नै हजुरहरूले सधैँ माया गरिराख्नुहोला भनेर मानस गोर्खा उपाध्यायज्यूले मुक्तक मञ्चप्रति न्यानो माया व्यक्त गर्नुभएकोमा मानस गोर्खा उपाध्यायज्यूप्रति पनि हार्दिक आभार टक्र्याउँदछु। र यहाँ गङ्गाराम फुयालज्यूको मुक्तक आउने अपेक्षामा म एउटा मेरो मुक्तक वाचन गर्ने प्रयास गरिरहेको छु। मुक्तक अलिकति व्यङ्ग्यात्मक मुक्तक वाचन गरौँ भन्ने चाहिरहेको छु। र टिआर शर्माज्यू अथक मनु नमन है सबैलाई भन्नुभएको छ। टिआर शर्माज्यू पनि जोडिनु भएको छ, हजुरलाई पनि धेरै धेरै स्वागत टक्राउँदछु। र हजुरको पनि मुक्तक छ भने यहाँ पेश गरिदिन म आग्रह गर्दछु। र तपाईहरूका मुक्तकहरू सकिने साथसाथ म आजको कार्यक्रमबाट पनि बिदा लिन चाहन्छु। अब म एउटा मुक्तक मेरो वाचन गर्ने प्रयास गरिरहेको छु। अर्काकोमा कति डुल्छौ, आफैलाई समय दिन सिकौँ, यथासम्भव सक्छौ भने आफ्नो खुट्टामा उभिन सिकौँ। अर्काकोमा कति डुल्छौ, आफैलाई समय दिन सिकौँ, यथासम्भव सक्छौ भने आफ्नो खुट्टामा उभिन सिकौँ। आफ्नो चौतारीको छेउछाउमा रमाएर बाँच्नुपर्छ। अर्काकोमा कति डुल्छौ, आफैलाई समय दिन सिकौँ, यथासम्भव सक्छौ भने आफ्नै खुट्टामा उभिन सिकौँ। आफ्नो चौतारीको छेउछाउ रमाएर बाँच्नुपर्छ। कसैको भर नपरी आफ्नै कर्ममा चम्किन सिकौँ, कसैको भर नपरी आफ्नै कर्ममा चम्किन सिकौँ। र मेरो मुक्तक मैले यहाँ वाचन गरिसकेँ। र मदन भण्डारीज्यूले पनि गङ्गारामज्यूको त्यही मुक्तक सुनौँ न भन्नुभएको छ र त्यो मुक्तक आएको भए म अवश्य नै वाचन गर्नेछु। टिआर शर्माज्यू अकथ मनु नमन गुरु भन्नुभएको छ, नमन छ हजुरलाई। र यहाँ गङ्गाराम फुनेलज्यूको मुक्तक आइसकेको छ, म यहाँ त्यो मुक्तक वाचन गर्नेछु। सायद त्यो मुक्तक होइन होला, अर्कै मुक्तक आएछ, त्यही भए पनि म वाचन गर्ने प्रयास गर्नेछु। घर परिवारसँग छुट्टिनलाई त्यस्तै हालत चाहिन्छ, आखिर सफल बन्नलाई पनि त हकिकत चाहिन्छ। घर परिवारसँग छुट्टिनलाई त्यस्तै हालत चाहिन्छ, आखिर सफल बन्नलाई पनि त हकिकत चाहिन्छ। आत्महत्या गर्नेलाई कायर सम्झिन छाडिदेऊ मित्र। घर परिवारसँग छुट्टिनलाई त्यस्तै हालत चाहिन्छ, आखिर सफल बन्नलाई पनि त हकिकत चाहिन्छ। आत्महत्या गर्नेलाई कायर सम्झिन छाडिदेऊ मित्र, आफूले आफूलाई मार्न पनि त हिम्मत चाहिन्छ। आहा, निकै मर्मस्पर्शी हृदयस्पर्शी मुक्तक सम्प्रेषण गर्नुभयो गङ्गाराम फुयेल मालदाईज्यू, तिनसुटी असमका मुक्तकार। उहाँलाई धेरै धेरै धन्यवाद छ। हार्दिक नमन प्रिय भन्नुभएको छ मदन भण्डारीज्यूले। र यसका साथमा टिआर शर्मा अकथ मनुज्यूको मुक्तक आइरहेको अवस्थामा म त्यो मुक्तक वाचन गरिरहेको छु। उहाँ सल्यानबाट हुनुहुन्छ। उहाँको मुक्तक यस प्रकार छ। तल धरती माथिको आकाश कसले बनायो होला, त्यस्तै घाम पानी हुरी बतास कसले बनायो होला। तल धरती माथिको आकाश कसले बनायो होला, त्यस्तै घाम पानी हुरी बतास कसले बनायो होला। हामी एउटै नेपाल आमाको सन्तान, बीचमा पनि कोही असल कोही बदमास कसले बनायो होला। उहाँले निकै सुन्दर मुक्तक सिर्जना गर्नुहुन्छ टिआर शर्माज्यू अकथ मनुज्यू, उहाँलाई धेरै धेरै धन्यवाद यसरी देशप्रेमको मुक्तक यहाँ राखिदिनु भएकोमा। र भूमिराज तिमिल सिन्हा पुनर्जन्मज्यू, उहाँले कैलालीबाट पठाउनु भएको मुक्तकमा वाचन गरिरहेको छु। मुटु कसले मागेको छ, मुटु कसले मागेको छ, चित्र दिए पुग्छ, मलाई बस्न तिम्रो मनको भित्र दिए पुग्छ। आहा, मुटु कसले मागेको थियो, मुटु कसले मागेको छ, चित्र दिए पुग्छ, मलाई बस्न तिम्रो मनको भित्र दिए पुग्छ। रुनु छैन मलाई झुटा कसम खाई सधैँ हो, रुनु छैन मलाई कसैको झुटा कसम खाई, दुई दिनको जिन्दगीमा हात साथ लिने मित्र दिए पुग्छ, दुई जिन्दगी साथ लिने मित्र दिए पुग्छ। भूमिराज तिमिल सिन्हा पुनर्जन्मज्यूको मुक्तक मैले प्रयास गरेँ र यहाँ गङ्गारामज्यूको त्यही मुक्तक आओस् भन्ने चाहना थियो र हुन्छ भन्नुभएको छ र त्यो मुक्तक आयो भने वाचन गर्नेछु। धेरै राम्रो लाग्यो भनिराख्नु भएको छ अजय शर्माज्यूले। र आजको बसाइबाट म बिदा लिनतर्फ नै लम्किरहेको अवस्थामा एउटा मुक्तकको प्रतीक्षा गरिरहेको छु र तपाईँहरूका मुक्तकहरू, तपाईँहरूका सुझाव प्रतिक्रिया आदरणीय श्रोतागण, हामीले राष्ट्रव्यापी भारतव्यापी मुक्तक प्रतियोगिता, राष्ट्रिय मुक्तक वाचन प्रतियोगिता सम्पन्न गरिसक्यौँ र नतिजा पनि सार्वजनिक गरिसकेको छौँ। अब हामी तपाईँहरू समक्ष ती जम्मै जो जो श्रेष्ठ हुनुभएको थियो श्रेष्ठ मुक्तकारहरूलाई हामी केही उपहार, केही पुरस्कारहरू दिने पनि चाँजो मिलाइरहेका छौँ। केही दिनपछि नै हजुरहरूले त्यो पनि जानकारी पाउनुहुनेछ, हामी उहाँहरूलाई के के पुरस्कारले पुरस्कृत गर्नेछौँ। र यहाँ बहकिने मन कार्यक्रममा छनौट भएको मुक्तक यो हो भनेर पठाउनु भएको छ गङ्गाराम फुनेलज्यूले र यो मुक्तक म वाचन गरिरहेको छु। यो मन अचेल पीरका कण कणले डुब्ने गर्छ, जस्तो कि पृथ्वी सूर्य र चन्द्र ग्रहणले डुब्ने गर्छ। यो मन अचेल पीरका कण कणले डुब्ने गर्छ, जस्तो कि पृथ्वी सूर्य र चन्द्र ग्रहणले डुब्ने गर्छ। धेरै घमण्ड गर्दा आफैलाई घाटा हुन्छ महोदय। यो मन अचेल पीरका कण कणले डुब्ने गर्छ, जस्तो कि पृथ्वी र सूर्य चन्द्र ग्रहणले डुब्ने गर्छ। धेरै घमण्ड गर्दा आफैलाई घाटा हुन्छ महोदय, ढुङ्गा पनि आफ्नै वजनको कारणले डुब्ने गर्छ। आहा, निकै चोटिलो प्रहार गर्नुभएको मुक्तक यो बहकिने मनमा चयन भइसकेको छ र उहाँलाई शुभकामना टक्र्याउँदै गङ्गाराम फुनेलज्यूलाई धन्यवाद टक्र्याउँदै वेल डन अनुप भन्नुभएको छ सुनिल भट्टराई शर्माज्यूले, धन्यवाद छ। र सुरज खनालज्यूले अन्तिम एउटा मुक्तक पठाउनु भएको छ, त्यो मुक्तक वाचन गर्ने साथ म आजको बसाइबाट बिदा लिन चाहन्छु। नजरले हेर्दैमा अलग्गै नि देखिँदैन भाग्य, अनुहार हेरी कसैको पनि लेखिँदैन भाग्य। आहा, नजरले हेर्दैमा अलग्गै नि देखिँदैन भाग्य, अनुहार हेरी कसैको पनि लेखिँदैन भाग्य। हाम्रो आचरण नै भाग्य गर्ने यन्त्र हुनाले, हाम्रो आचरण नै भाग्य गर्ने, हाम्रो आचरण नै भाग्य गर्ने यन्त्र हुनाले राम्रो आचरण भए यहाँ छेकिँदैन भाग्य। वाह, आचरणको कुरा यहाँ गर्नुभएको छ। सुन्दर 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 मुक्तक पेश गर्नुहुने सुरज खनालज्यूलाई धन्यवाद टक्र्याउँदै आजको विशेष बसाइमा यति बेरसम्म तपाईँहरूले साथ दिएर असमेली मुक्तक मञ्चलाई न्यानो माया दिनुभएकोमा जम्मै जम्मै मुक्तकार तथा जम्मै श्रोतागणहरूलाई धन्यवाद टक्र्याउँदै आजको बसाइबाट म केही सीमित समयको लागि मात्र आएको थिएँ र तपाईँहरूका धेरैभन्दा धेरै मुक्तकहरू आएकाले मैले ती मुक्तकहरू लगभग एक घन्टाभन्दा धेरै समयसम्म यहाँ मुक्तक वाचन गरिसकेछु र तपाईँहरू समक्ष आजको विशेष बसाइबाट बिदा लिँदै आगामी दिनदेखि प्रत्येक सोमबार रात्रि 8 बजी तपाईँहरूले यही असमेली मुक्तक मञ्चको फेसबुक पेज मार्फत तपाईँको सिर्जना मेरो आवाजबाट कार्यक्रम सुन्न पाउनुहुनेछ र तपाईँहरूले आफ्ना मुक्तकहरू पनि पठाउन सक्नुहुनेछ। तपाईँहरूका मुक्तकहरू म आलो पालो जोड्ने प्रयास गर्नेछु र आदरणीय श्रोतागण, आजको कार्यक्रममा सहभागी भइदिएकोमा हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद टक्र्याउँदै आजको बसाइबाट बिदा लिन चाहन्छु। हस्त श्रोता, शुभरात्रि, शुभ सपनी, मिठो मिठो निन्दरीको कामना गर्दै म अनुप शर्मा आजलाई।